मेरो योजना त अब हेर्नुहोस्, अब मैले मेरो सङ्कल्प पत्रै आइसकेको छ 700 भनेर, मेरो आफ्नो पार्टीको घोषणापत्र पनि छ, त्यसमै टेकेर मैले गर्छु। मेरो योजनामा अब यहाँको सुशासन छ, अब यो सफा सबै त सफा छ, यो फोहोर सफा गर्नेदेखि लिएर यो ट्राफिक को अस्तव्यस्तता हटाउनेदेखि लिएर धुलो धुवाँ, सडक पेटी, साइकल लेन अब सबै छ त्यसमा। र अर्को चाहिँ मेरो अब यो सामाजिक सुरक्षा पनि छ। त्यति मात्रै नभएर यो महिला युवाहरूको ज्येष्ठ नागरिकको लागि पनि मैले सबै मेरो आफ्नो सङ्कल्प पत्रमै लेखेको छु। युवाहरूलाई रोजगारी, बेरोजगारीको यस्तो अवस्था छ हेर्नुहोस्, त्यो पनि मेरो प्रमुख एजेन्डा छ। ज्येष्ठ नागरिकहरूको पनि मैले ज्येष्ठ नागरिक भवन सबै वडा वडामा बनाउने भनेर छ। त्यति मात्रै होइन, स्वास्थ्यकोमा चाहिँ मैले अब स्वास्थ्य प्रवर्धन केन्द्र प्रत्येक वडामा खोल्ने र महानगरीय अस्पताल पनि मैले सुविधा सम्पन्न काठमाडौँमा बनाउने मेरो योजनामा पर्छ। र यहाँको गुठी सम्पदा, रीतिरिवाज, धर्म संस्कृति, यहाँको सम्पदा सभ्यतालाई प्रवर्धन गर्ने त्यो पनि मेरो प्रमुख एजेन्डामा पर्छ। र यसको लागि मैले दीर्घकालीन र अल्पकालीन योजनाहरू लिएर आएर म सुरु गर्छु। महानगरभित्र भ्रष्टाचार मुक्त सेवा सुविधा चुस्त र दुरुस्त दिने र यो आइटीको जमाना छ, डिजिटल प्रविधि अपनाएर घरबाटै सेवा दिनपट्टि म सबैभन्दा पहिला त्यो लाग्छु। र अर्को चाहिँ यो काठमाडौँ सफा गर्ने नै हो। मतदाताहरू एकदम उत्साहित हुनुहुन्छ, हेर्नुहोस् उत्साहित हुनुहुन्छ। अब बल्ल अब सिर्जना सिंह आउनुभयो, तपाईँ अब म त एउटा राजनीतिक कर्मी, सामाजिक अभियन्ता र घर पनि सम्हालेर आएको महिला हो हेर्नुहोस्। त्यसकारण अब तपाईँ आउनु भएपछि बल्ल अब यो 20औँ 25औँ वर्ष भइसक्यो काठमाडौँ जस्तोको तस्तै छ, झन् दुर्गन्ध, झन् अव्यवस्थित हुँदै गइरहेछ। ल अब तपाईँ आउनुभयो, एकदम हामीलाई उत्साह जागेको छ, हामी एकदम खुसी छ, सबै उत्साहित हुनुहुन्छ। तपाईँ घरबाट यहाँसम्म आउनु हुँदाखेरि कति बाटो बाटोमा फोहोर देख्नु होला। यो फोहोर त सडकमा आउनै पर्दैन, घरबाटै व्यवस्थापन गर्ने चिज हो यो त। अब यो कम्पोस्ट मल बनाउने, यो अब यो रिसाइकल गर्नपट्टि लाने सबै घरबाटै व्यवस्थापन गर्न सकिन्छ। यो हामीले त यो व्यवस्थापक कमजोर भएर यस्तो भइरहेको हो यो। त्यस कारण यो समाधान गर्ने थुप्रै थुप्रै छ यो। अब यो सडककै कुरा गर्नुहोस्, छोटो सडक हामीले महानगरको दायराभित्र पर्छ, ठुलो पर्दैन, राज्यको हो यो, सडक विभागको भन्छ। तर म त भन्छु यो काठमाडौँ महानगरभित्र पर्ने ठुलो सानो आफ्नो दायराभित्र नपर्ने पनि यो सडक विभागलाई गएर तुरन्त यहाँको यो सडकको यो टाली हाल, खाल्टाखुल्टी पुरिहाल भनेर त्यो पहल गर्छ चाहिँ स्थानीय सरकारको पनि दायित्वमा पर्छ भनेर भन्छु। काठमाडौँलाई मैले स्वच्छ, सफा, सुन्दर, सुरक्षित र एकदमै यो विश्वमा चाहिँ यो घुम्न जाने सहरहरू भन्छु नि हामीले, पर्यटकीय स्थल। काठमाडौँ पनि यो त विश्व सम्पदा सूचीमा परेको सहर हेर्नुहोस्, तर यस्तो अस्तव्यस्त छ यो काठमाडौँ। यो चाहिँ यो विश्वमा यो काठमाडौँ पनि घुम्नै जान पर्ने सहर, एउटा पर्यटकीय सहर भनेर म देखाउन चाहन्छु। प्रकाश मानलाई नचिन्दै म राजनीतिमा होमिसकेको महिला हो। मेरो सम्पूर्ण युवा अवस्था मैले यो देशमा प्रजातन्त्र ल्याउनको लागि लडेको महिला हो। मैले हनुमान ढोकाको चिसो छिडेक यो प्रजातन्त्र ल्याउनलाई पटक पटक म पुगेको महिला हो। यो अब महिलाहरूलाई मैले अवमूल्यन गर्नलाई मात्रै गरेको जस्तो लाग्छ मलाई त। यो एकदम नचाहिने कुरा हो जस्तो लाग्छ यो त। पार्टीले निर्णय गर्नुभन्दा अगाडि सबैजना अब प्रस्तावितमा हुनुहुन्थ्यो होइन, सबैजना योग्य पनि हुनुहुन्थ्यो, सबैजना योग्य पनि हुनुहुन्छ। झन् तीर्थराम डङ्गोल दाई त अब एकदम सिनियर नेता पनि हुनुहुन्थ्यो होइन। तर पार्टीले जब निर्णय गरिसक्यो, अहिले त अब यो महिलाको पनि अलि युग छ, महिलाहरूलाई अधिकार दिनपर्छ, महिलाहरू सशक्त भइसक्यो भन्ने जुन आवाज उठिरहेछ, त्यसको मैले मेरो आफ्नो योगदान पार्टीमा र म एउटा सामाजिक अभियन्ता र मैले पार्टीमा पद नलिए पनि मैले पार्टीमा चाहिँ काम गरिरहेको थिएँ। त्यसको पनि अब मेरो नाम चाहिँ पनि प्रस्ताव जुन महानगरले गर्यो, त्यसपछि मलाई नै अगाडि सारेपछि चाहिँ झन् माहौल राम्रो हुन्छ कि भनेर पनि जुन पार्टीले यो निर्णय गर्यो, त्यस गरेपछि अहिले कुनै गुनासो कोहीमा पनि हुनुहुन्न, सबैजनाले मेरो लागि सहयोग गरिराख्नु भएको छ, सबैजना खटिराख्नु भएको छ, सबैजना अहिले खुसी हुनुहुन्छ। मैले अघि नै भनिसकेँ नि तपाईँको एजेन्डामा स्वच्छ, सफा, सुन्दर, सुरक्षित पनि है, मेरो एउटा सुरक्षित पनि छ र काठमाडौँ एउटा पर्यटकीय स्थल, एउटा व्यापारिक केन्द्र, इकोनोमिक हब बनाएर चाहिँ म देखाउँछु। काठमाडौँवासीहरूलाई म त यति हात जोडेरै नमस्कार गर्छु, मलाई भोट दिनुहोस्, म काम गर्न आएको छु, म काठमाडौँ बनाउन आएको छु, म गरेर देखाउँछु, म एकदम दृढ सङ्कल्पका साथ आएको छु भनेर म सबैलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु।